हेलो फ्रेन्ड्स, म हुँ सुरज। तपाईहरू सबैले रहस्यमय घटनाहरूको बारेमा त सुन्दै आउनुभएको छ, तर ती घटनाहरूमध्ये धेरै घटनाहरू दैविक चमत्कारिक घटनाहरू हुने गर्दछन्। तर आज भने म तपाईहरूको लागि मानिसको गल्तीको कारण भएको एउटा चमत्कारिक यानि कि रहस्यमय घटना लिएर आएको छु। यो घटना सन् 1945 10 सेप्टेम्बरको हो। अमेरिकाको कोलोराडोका एक किसान लोयड ओल्सन र उनकी पत्नीले आफ्नो फार्ममा मासुका लागि 40-50वटा कुखुरा काटे। कुखुराहरू काटेको केही समयपछि उनीहरूले देखे कि त्यहाँ एउटा टाउको काटिएको कुखुरा अझै पनि दौडिँदै थियो। तिनीहरूले त्यसलाई केही समयसम्म हेरिरहे, तर पनि त्यस कुखुराको सास नगएपछि तिनीहरूले त्यसलाई एउटा बक्समा राखिदिए। तिनीहरूको होस त तब उड्यो जब बिहान उठेर बक्समा हेर्दा त्यो कुखुरा अझै पनि जिउँदै थियो। ओल्सनले त्यो कुखुरा पाल्ने विचार गरेर त्यसको नाम पनि राखिदिए माइक। तर पनि उनलाई यो थियो कि यो कुखुरा चाँडै नै मरिहाल्छ। त्यसको भोलिपल्ट ओल्सन मासु बेच्नका लागि बजार गए र माइकलाई पनि लिएर गए। यो घटना चाँडै नै बजारमा फैलियो र अमेरिकी पत्रिकाहरूमा समेत माइक the headless chicken भनेर खबरहरू छापिन थाले। त्यसको कारण ओल्सन र माइक निकै नै चर्चामा आउन थाले र विभिन्न सोहरू गरेर पैसा पनि धेरै नै कमाए। ओल्सनले माइकलाई खाना र पानी ड्रोपरको सहायताले खुवाउने गर्दथे, तर सन् 1947 मार्च 7मा माइकलाई खाना खुवाउने क्रममा खाना अड्किएपछि सास रोकिएर माइकको मृत्यु भयो। यो कुखुरा बिना टाउको पनि 18 महिनासम्म जीवितै रह्यो। यो सामान्य कुरा वा घटना भने होइन। साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस् र अरू नयाँ जानकारी सहितको भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल पनि अन गर्नुहोस्।